मेन बाटो मात्र टाइट गरेर हुँदैन के। अब यो चोर बाटोहरू जुन छ, चोर बाटो अब जसरी मान्छे चाहिँ यताउताबाट पनि छिरेर लिएर आउन सक्छ, त्यो रोक्नुपर्छ।
गरिब मान्छेहरू जुन जान्छ इन्डियामा बिहेबारीको सामान ल्याउन, त्यसले अलिअलि सुविधा दिनुपर्छ के त्यो सबले, किनभने गरिब मान्छेले धेरै महँगो सामान किन्न सक्दैन।
यो सरकारले जुन नीति लिएर आउनु भएको छ, त्यो नीति सराहनीय छ एकदम। तपाईँले म भन्छु कि वीरगन्जको हरेक वासीले यसलाई सहयोग गर्नु पर्यो र यो वीरगन्जको विकासको लागि यो एकदमै जरुरी छ।
र हार्डवेयरहरू, विभिन्न किसिमका मोटर पार्ट्सहरू विभिन्न किसिमका आइरहेका छन्। त्यसमा कुनै किसिमको हाम्रो सशस्त्र बल प्रहरीहरूले रोकटोक नगरेको खण्डमा आजसम्म र अहिलेसम्म आइरहेको छ र भोलि पनि आउने सम्भावना देखिएको छ।
यहाँ वीरगन्जको व्यापार पुरै दिन प्रतिदिन तल झर्दै गइरहेछ। अनि यही हाम्रो छिमेकी ठाउँमा हेरौँ, रक्सौलमा, त्यहाँ सानो व्यापारीहरू पनि एकदम खुसीले पैसा बोरामा कसी कसी दिइरहेछ।
खालि रक्सौल रक्सौल गइरहेको थियो। अहिले यहाँको बिजनेसमा त्यो 100 रुपियाँ कानुन भयो भने यहाँको बिजनेसमा धेरै फरक पर्छ। यहाँको बिजनेस एकदम राम्रो चाहिँ भइहाल्छ। जस्तो यहाँको बिजनेस एकदम नराम्रो थियो, त्यस यो वीरगन्जमा एकदम।
सबभन्दा त पहिले म यो बालेन सरकारलाई म दिलले धन्यवाद गर्छु कि उहाँले यस्तो जुन राम्रो कानुन लिएर आउनु भएको छ, त्यो एकदमै सराहनीयको पात्र छ। किनभने वीरगन्जको व्यापार दिन पर दिन, म यो पटक पटक म अरू पेपरमा पनि इन्टरभ्यू हुँदा मैले भनेको थिएँ कि दिन पर दिन वीरगन्जको व्यापार जुन छ खत्तम हुँदै गइरहेको थियो। तर सरकारले नयाँ जुन कानुन ल्याएको छ, मलाई कहीँ न कहीँ लाग्छ कि वीरगन्जको जुन दिन छ, पुरानो दिन फेरि लौटिन्छ जस्तो मलाई लाग्छ। तपाईँको माध्यमले के भन्न चाहन्छु भने, खास गरेर म इलेक्ट्रिकको सामान बेच्छु, मलाई इलेक्ट्रिकमा अनुभव छ। नेपाल सरकारले पहिलेदेखि नै नेपाल र इन्डियाको एउटा सम्झौताको अन्तर्गत एउटा साप्टा भन्ने एउटा जुन चाहिँ प्रोटोकल छ हाम्रो सरकारको, त्यो अन्तर्गत जति पनि इन्डियन सामानहरू छ, जति ब्रान्डेड सामानहरू छ, ग्राहकवर्गहरूलाई थाहा छैन, त्यो सारा सामान हाम्रो वीरगन्जमा सस्तो छ, नेपालमा सस्तो छ। तर मान्छेको एउटा मानसिकता यस्तो बिग्रेको छ कि जे पनि सामान लिँदा रक्सौल गएमा सस्तो पाउँछ भनेर जुन यो मानसिकता थियो, त्यो मानसिकता खतम गर्नु पर्यो। र म फेरि भन्छु, यो सरकारले जुन नीति लिएर आउनु भएको छ, त्यो नीति सराहनीय छ एकदम। तपाईँले म भन्छु कि वीरगन्जको हरेक वासीले यसलाई सहयोग गर्नु पर्यो र यो वीरगन्जको विकासको लागि यो एकदमै जरुरी छ मलाई लाग्छ। हेर्नुहोस्, हुन त यो सब सारा जति तपाईँको जुन सामान छ इन्डियन सामान हो। मैले पहिल्यै भने तपाईँले, र हाम्रो नेपाल र इन्डियाको तपाईँको यो सम्झौता छ कि सम्झौताको अन्तर्गत जुन उहाँहरूलाई 18% जीएसटी जुन लाग्छ, जुन इन्डिया सरकारले लिनुहुन्छ, जुन नेपालको इम्पोर्टरलाई त्यो जीएसटी लाग्दैन। त्यो हुनाले इन्डियन सामान ओरिजिनल हेभल्स, ओरिएन्ट अलावा जति छ पिकोन, जति सामानहरू जुन छ ब्रान्डेड सामानहरू, यो सारा यहाँ सस्तो छ। ग्राहकवर्गलाई थाहै छैन, ग्राहकवर्ग ठग्नु भइरहेछ, गएर पाडी गएर तपाईँ ठगेर आउनु भइरहेछ। अब किरानाहरूको सामान मलाई थाहा छैन, तर इलेक्ट्रिकको सामानमा तपाईँ म 100% भन्छु कि पारीभन्दा ओरिजिनल सामान पनि पाउँछ र सस्तो मूल्यमा पाउँछ। र म कुरा एउटा सानो कुरा म के भन्छु तपाईँको माध्यमले, अगर कुनै हाम्रो रोटी बेटीको सम्बन्ध छ, यो पनि कुरा बुझ्नु पर्यो। कुनै मान्छे इमान्दारीपूर्वक आफ्नो छोरीलाई लिएर गइरहेछ, बिदाई गरेर ल्याइरहेछ या कुनै जन्ती गइरहेछ, त्यसमा सरकारलाई एउटा नयाँ नियम लाउनु पर्छ। त्यस्तो चिजलाई रोक्न एकदमै त्यो बेकार हो, त्यसलाई रोक्नुपर्छ। कुन पूजापाठको छ, कुनै छ, यस्तो हुन्छ नि अनेक किसिमको जुन छ, त्यसमा एउटा प्रोटोकल ल्याएर यो चिजमा सरकारले छुट दिन्छ, यो चिजमा छुट दिँदैन भनेर लाउनु पर्यो। तर खुद्रा व्यापारी जुन मोटरसाइकल गएर आधा किलो चिनी, 2 किलो चिउरा, यस्तो मतलब मलाई भन्न पनि गाह्रो लाग्छ। मान्छेहरूको यस्तो मानसिकता छ भने आधा आधा किलो लिएर तपाईँ आधा किलो लिटर पेट्रोल जलाएर मान्छे रक्सौल गएर सामान लिएर आउँछ। आज रक्सौलको व्यापार रोज कति फलिफुलिरहेछ, तर हाम्रो वीरगन्जको व्यापार यति पुरानो नगरी भएर पनि सरकारको नीतिले गर्दा हामी बर्बाद भएको। र म उद्योग वाणिज्य सङ्घलाई पनि भन्छु, उद्योग वाणिज्य सङ्घले पनि यसमा कहिले पनि उहाँहरूले सानो व्यापारले कहिले पनि हेर्नु भएन। म पटक पटक भन्दै आएको छु, फेरि म तपाईँको माध्यमले भन्छु, म फेरि भन्छु, यो सरकारले जो निर्णय ल्याएको छ, म बालेन सरकारलाई हात जोडेर म रिक्वेस्ट गर्छु, तपाईँले यति राम्रो नियम ल्याउनु भएको छ, यसमा कायम हुन एकदमै जरुरी छ।
कपडा व्यापारी हुँ र वीरगञ्ज भन्सारबाट विभिन्न किसिमका आय वस्तुहरूमा खुद्रा खाद्री गरेर धेरै किसिमका तस्करी भइरहेका छन् र सिधै सिधै भन्सार नाका भएर नै आइरहेका छन्। चामल दुई बोरा कसैले लिएर आइछ, कसैले दाल एक बोरा लिएर आइरहेछ र विभिन्न किसिमका कपडाहरू र हार्डवेयरहरू, विभिन्न किसिमका मोटर पार्ट्सहरू विभिन्न किसिमका आइरहेका छन्। त्यसमा कुनै किसिमको हाम्रो सशस्त्र बल प्रहरीहरूले रोकटोक नगरेको खण्डमा आजसम्म र अहिलेसम्म आइरहेको छ र भोलि पनि आउने सम्भावना देखिएको छ। सो कारण हाम्रो सुदन गुरुङजीले लगाएको वीरगञ्ज भन्सार नाकामा कडाइको रूपमा, त्यो कारणले कडाइ सशस्त्र प्रहरी बलहरूले कडाइ गरिदिएको खण्डमा यहाँका व्यापारहरू उन्नति, अलि व्यापार बढेर जान्छ र अहिलेको समयमा कुनै पनि पसलेले 1000 2000 बेच्न गाह्रो भइसक्यो र घर बहाल र तिर्न स्टाफको भाडा दिन गाह्रो भइसक्यो यहाँ। सो कारण हाम्रो यसमा सशस्त्र प्रहरी बलहरूले कडाइको कडाइ र कडाइ गर्नु पर्यो र त्यहाँ नाकाबाट माल वीरगञ्ज मेन भन्सारबाट छोड्न त्यसमा रोकावट गर्नु पर्यो। 100 रुपियाँको माल त कुनै पनि हुँदैन। 100 रुपियाँको एक बोरा चामलले कसैले ल्यायो भने 2000 रुपियाँ नेपालीको हुन्छ। एक बोरा 10 किलो आँटै ल्यायो भने 500 रुपियाँको हुन्छ। त्यसमा खाद्यान्न मालका हल्का फुल्का लुज गरिदियो हुन्छ। किसान मान्छे छ यहाँ, गृहस्थ मान्छे छ र साना साना किसिमका ज्याला कमाउने मान्छेहरूलाई तिनीहरू धेरै पिरमार्कामा पर्छ। कारणले धेरै किसिमका यो नाकाबाट कपडा र विभिन्न किसिमकाहरू तस्करी रोक्नुभन्दा र लोकल काठमाडौँबाट आएर वीरगञ्ज भन्सारबाट काठमाडौँ नाङ्गा ठेटुवाबाट आएर सिधा गाडी लिएर रक्सौल लाग्छ र त्यहीँबाट किनेर यहाँ आफ्नो पर्चेजिङ गरेर सिधा गाडीमा लादेर जान्छन्। त्यसमा सोमा हाम्रो पहाडी हेर्न बित्तिकै कुनै किसिमले रोकटोक पनि सशस्त्र प्रहरी पनि गर्दैन। गाडीमा गइरहेछ, गाडीमा गइरहेछ, गाडीमा केही छैन भनिकन त्यो गाडीको पनि चेक जाँच गर्दैन यिनीहरू राम्रोसँग। त्यो कारणले चेक जाँच गरिदियो भने त्यसमा विभिन्न किसिमका सामानहरू गाडीभित्रबाट निस्किन्छ।
कस्तो छ नि, सरकारले कुनै पनि नियम ल्याउँछ त देशको लागि फाइदाको लागि ल्याउँछ कि, नियम नराम्रो होइन, राम्रो हुन्छ। व्यापारीको लागि त धेरै राम्रो हो। तर के छ कि जस्तो गरिब मान्छेहरू जुन जान्छ इन्डियामा बिहेबारीको सामान ल्याउन, त्यसले अलिअलि सुविधा दिनुपर्छ कि त्यो सहुलियत, किनभने गरिब मान्छेले धेरै महँगो सामान किन्न सक्दैन, त्यही कारणले सहुलियत दिनुपर्छ कि सरकारले। जस्तो भन्सारमा खाद्यान्नहरू चामल छ, दाल छ, यस्तो बिहेबारीको कपडाहरू छन्, अलिअलि ल्याउँछ त सरकारले त्यो सहुलियत दिनुपर्छ कि, किनभने सबैले भन्सार गरेर ल्याउन सक्दैन। सो भन्सार पनि महँगो रहेछ, धेरै अप्ठ्यारो छ, किनभने गरिब मान्छेले त्यति पैसा पनि हुँदैन। खास गरी व्यापारीको लागि त राम्रो हो, तर व्यापारमा कस्तो छ नि कि सरकारले चाह्यो भने जस्तो कि हाम्रो रक्सौलमा 100 रुपियाँको सामान हुन्छ, 160 पर्छ होइन, त्यो सामान 180 अथवा 200मा दियो भने नराम्रो होइन, यहाँको मान्छेले मजाले किन्न सकिन्छ। बट्टाको समस्या त हामीले समस्या गरे होइन, त्यो त बोर्डरको मान्छेले समस्या गरे हो नि, त्यो रक्सौलको व्यापारीहरूले समस्या गरेको। बट्टा केही लाग्दैन, तिनीहरू बदमासी गर्छन् क्या बट्टामा, बट्टा के लाग्छ? सरकारले यसो इन्डिया भारत या नेपालको सरकारले तोकेछ कि बट्टा दिनैपर्छ भनेर, त्यो त बदमासी हो उहाँको व्यापारीहरूको।
फरक त धेरै पर्छ, राम्रो कुरा हो। उहाँहरू अब माथि बसेर जे पनि निर्णय गर्नुभएछ, राम्रै सोच्नुभएछ। हाम्रो जुन सानोतिनो व्यापारीको लागि त राम्रो हो, तर म यसमा के भन्न सक्छु कि यो अब मेन बाटो मात्र टाइट गरेर हुँदैन के। अब यो चोर बाटोहरू जुन छ, चोर बाटो अब जसरी मान्छे चाहिँ यताउताबाट पनि छिरेर लिएर आउन सक्छ, त्यो रोक्नुपर्छ। त्योभन्दा पनि राम्रो म के भन्न सक्छु कि यो मतलब पारी र वारीमा यतिको फरक किन? मान्छे किन जाँदैन नेपालको मान्छे बिहारतिर किन्न सामान या इन्डियातिर? त्यहाँ सोच्नु पर्यो कि किन गइरहेछ, त्यस्तो के गर्नु पर्यो कि यहाँको मान्छे उता नजाओस्। अब जसरी किलोमा पनि कुनै चिज सामानमा खानेकुरोमा अब किलोमा तपाईँको 25, 50, 100सम्म फरक आइरहेछ भने किन आइरहेछ? हाम्रो देशमा किन यो सामान महँगो भयो कि मान्छे उता गइरहेछ? त्यहाँ ध्यान दिनु पर्यो हाम्रो सरकारहरूलाई कि आखिर त्यति कतिको ट्याक्स लिँदो रहेछ हाम्रो सरकारले कि त्यहाँ 100 रुपियाँको यहाँ 250 किन भइरहेछ? त्यहाँ तपाईँहरू विचार गर्नुहोस् के यो टाइट गरिदिने, रोकिदिने, मान्छे चोर बाटोले लिएर जसरी पनि आउँछ, आउँछ, आउँछ। यहाँ कुनै तारबार छैन, खुल्ला बोर्डर छ। म यो भन्न चाहन्छु कि उहाँ किन 100 र यहाँ किन 250 रुपियाँ? चोर बाटो त हाम्रो यो नेपालमा खुला सिमाना छ, जसरी पनि आउन सक्छ। अब घरै घर टसेको घर छ हाम्रो बोर्डरमा। यताको मान्छे एउटा खुट्टा उता राख्यो भने इन्डिया, यता राख्यो भने नेपाल, त्यहाँ रोक्न सक्नुहुन्छ तपाईँ? त्यहाँ हेर्नुहोस्, मान्छे जति टाइट गरे पनि चोर बाटोबाट हाम्रो नेपालमा मान्छे सामान छिराइहाल्छ। मलाई लाग्छ नि कि यो चिज चाहिँ रोक्नलाई तपाईँ ध्यान दिनुहोस् के आखिर त्यहाँ भारत सरकार, बिहार सरकार पनि त ट्याक्स लिइरहेछ। त्यो तिनीहरू त के के जिएसटीहरू के के छ होइन, त्यहाँ पनि त ट्याक्स छ। अब हाम्रो यहाँ किन यति महँगो त मान्छे जाँदैन? कतिको चाहियो सरकारलाई ट्याक्स यार? त्यसो विचार गर्नुहोस् न यार।
यो नियम लगायो भने नि वीरगन्जमा सबै सानोदेखि लिएर ठुलो व्यापारीसम्म सबैले केही राहत पाउँछ। जुन अहिले मन्दी चलिरहेछ व्यापारहरूमा, खास गरेर यहाँ वीरगन्जको व्यापार पुरै दिन प्रतिदिन तल झर्दै गइरहेछ। अनि यही हाम्रो छिमेकी ठाउँमा हेरौँ रक्सौलमा, त्यहाँ सानो व्यापारीहरू पनि एकदम खुसीले पैसा बोरामा कसै कसै दिइरहेछ। त्यो मात्र चाहिँ करेन्सीको फरक हो। मान्छे त्यहाँ गएर बुझिरहेछ कि मैले 100 रुपियाँमा यति किने सामान, अनि त्यही सामान चाहिँ 160मा यहाँ पाइरहेछ नि, त त्यो मान्छेलाई लागिरहेछ मैले 160 बढी तिरेँ भनेर। तर फरक चाहिँ त्यति छैन हो, 10-20 तल माथि हुन्छ। के छ, हामीहरूलाई यहाँ ल्याएर लिगली बेच्नु छ नि, उनीहरूले चाहिँ न ट्याक्स दिनु छ सरकारलाई, न कसैलाई दिनु छ, एउटा जीएसटी मात्र दिएर उनीहरूले बेच्छ।
यहाँको बिजनेस व्यापारमा धेरै फरक पर्छ। यहाँको बिजनेसमा के हुन्छ कि पहिला यहाँको बिजनेस अहिले चाहिँ चलिरहेको छैन। यहाँको बिजनेस सब मान्छेले यहाँ खालि रक्सौल रक्सौल गइरहेको थियो। अहिले यहाँको बिजनेसमा त्यो 100 रुपियाँको कानुन भयो भने यहाँको बिजनेसमा धेरै फरक पर्छ। यहाँको बिजनेस एकदम राम्रो चाहिँ भइहाल्छ। जस्तो यहाँको बिजनेस एकदम नराम्रो थियो, त्यस वीरगन्जमा एकदम राम्रो भइहाल्छ। 100 रुपियाँको सामान उताबाट कुनै मान्छेले ल्याएन भने यहाँ किन्यो भने यहाँको बिजनेस व्यापार एकदम राम्रो हुन्छ। केही घाटा बेहोर्नु पर्दैन, सबसँग भर मात्रै हो। रक्सौलमा जानु, यहाँ 2 रुपियाँको सामानलाई त्यहाँ 5 रुपियाँ बेच्यो भने मान्छेको कन्सेप्ट नै भइसकेको छ रक्सौल जाउँ। होइन, थाहा छैन, थाहा भए पनि मान्छेले त्यहाँ रक्सौल नै पुग्छ। यस्तो छैन कि मान्छेले थाहा भए पनि मान्छेको कन्सेप्ट नै भइसक्यो कि रक्सौल जाउँ, रक्सौलबाट नै सामान ल्याउँ। त्यो हाम्रो सरकारले जुन पहिलाको सरकार थियो त्यो सरकारभन्दा यो धेरै सरकार राम्रो हुनुहुन्छ। यो बालेन सरकारको सरकारमा यो चाहिँ कानुन 100 रुपियाँको जुन नीति ल्याउनु भएको छ, त्यो नीतिमा 100 रुपियाँको चाहिँ सामान किन्यो भने हुन्छ भनेर त्यसको लागि कानुन गरिदियो भने झन् यहाँको व्यापारी एकदम खुसी हुन्छ।